यो मिडिया सुन्नुहुने तमाम मातापिता, दाजुभाइ, दिदीबहिनीहरूका साथमा एउटा निवेदन गर्न चाहन्छु, सम्झन चाहन्छु। विगत 3.5 दशकदेखि यता तपाईँ जस्तै युवा, म जस्तै प्रौढ, अलिकति 45 काटेको, 60-65का तहका मान्छेहरू चाहिँ, देशबन्धुहरू चाहिँ भुटानका कारागारमा छन्। ती कारागारमा बसेकाहरूले न्यायको आवाज मौन बसेर उठाइरहेका छन्। उनीहरूको रिहाईको लागि पनि हिजो शिविरमा रहँदाखेरि हामीलाई पनि तपाईँहरूको नेतृत्व हौँ भन्ने नेतृत्व वर्गका मान्छेहरूले चट्ट भुलेर ती कारागारमा रहेका आस्थाका बन्दीहरूलाई मुक्तिको लागि आवाज उठाउने एकजना मात्र पात्र पाउँछु म नेदरल्यान्डबाट, राम कार्की, उहाँलाई सम्झन चाहन्छु। र कारागारमा बसेका ती जो हाम्रा देशबन्धुहरू छन्, उनीहरूको चाँडोभन्दा चाँडो रिहाईको लागि हिजो भुटानबाट हामीलाई जसरी बिना सुझबुझ, बिना चेतना, बिना प्रमाण, बिना पूर्व तयारी एक किसिमको हुलामालामा जस्तो गरेर देश छोडाउने नेतृत्वहरू कारणले हामी शरणार्थी पनि बन्नु पर्यो। अनि शरणार्थी बन्दा बन्दै पनि आफ्नो मुलुक फर्केर जानुपर्छ, माटो र मुक्तिको लागि लडाइँको आवाज थियो भन्ने ती तमाम युवाहरूको आज कति 35 वर्षदेखि कारागारमा हुनुहुन्छ, कति 15 वर्षदेखि, 20 वर्षदेखि कारागारमा हुनुहुन्छ। पूर्वज भएकाहरू जो चाहिँ हामी देशका लागि लड्छौँ भन्नेहरू मौन बसेका छन्, तिनीहरूलाई म छातीमा हात राखेर एकपटक सम्झन्छु र भन्छु, तपाईँको छोरो कारागारमा थियो भने तपाईँलाई कस्तो लाग्थ्यो? 3.5 दशकका दसैँ गए, तिहार गए, ती आमाहरू छोरोको सम्झनामा छन्, ती बाबाहरू छोरोको सम्झनामा छन्।